18 गतेदेखि निरन्तर हामी धरनामा छौँ। सहकारीको पैसा फिर्ता गर र बिना अर्थ धराने जनता 10,000 भन्दा धेरैको घर जग्गाहरू रोका छ, त्यो फुकुवा गर। 15-20 वर्षदेखि जनताहरूलाई दुःख दिने काम गरेको कारणले गर्दा आज हामी यहाँ धरना बस्न बाध्य भएका छौँ। किनभने हामीले एक अर्काको दुःख पीडा समस्यालाई बुझ्नुपर्छ र एक अर्काको दुःख पीडा समस्याको विरुद्धमा तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर हामी यहाँ आएका छौँ। किनभने यसरी नै यी राज्यले, यी शासकहरूले जनतालाई जानी जानी दुःख पीडा समस्या जनतालाई ढाँटेर लुटेर खाइरहन्छ भने यो देश नर्क समान हुन्छ। आज हामीलाई त लुटेर खायो खायो, भोलि तपाईँ हाम्रो भाइ बहिनी छोराछोरी सबैलाई यिनीहरूले लुटेर खान सिकाउनेछन्, लुटेर खानेछन्। अनि यिनीहरूको उद्देश्य भनेको यो देशका जनतालाई सभ्य भएर बाँच्न दिनु हुँदैन, यो देशका जनताहरूलाई जङ्गली युगमा राख्नुपर्छ, मान्छे बनेर बाँच्न दिनु हुँदैन भनेर राजनीति दलका पार्टीका शीर्ष नेताहरूले बुझेका छन्। त्यो कारणले गर्दाखेरि आज हामी यसको अन्त गर्नुपर्छ, यी भ्रष्टहरूसँग लड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। तर यो देशका शिक्षित वर्ग, अलिकति बुद्धिजीवी, जान्ने हो भनाउँदाहरू सबै भ्रष्ट फटा पार्टीका चाहिँ दास र नोकर भएर बसेका छन्। उनीहरू बोल्न चाहँदैनन्, सक्दैनन् र कसैले राम्रो कुरा गर भनेको उसको उपहास गर्ने काम गरिरहेछन्, खिसी गर्ने काम गरिरहेका छन्। र कसै कसैले मलाई प्रश्न गरेका छन् र केही हाम्रा समर्थकहरूलाई पनि प्रश्न के गर्ने गरेका छन् भन्दाखेरि के राजेश खिम्दुङले सहकारीको पैसा फिर्ता गराउन सक्छ र भन्ने प्रश्न गर्दो रहेछ। म के भन्छु भने राजेश खिम्दुङले कुनै पनि सहकारीको पैसा फिर्ता गराउन सक्दैन। सक्ने भएको भए अस्ति नै राजेश खिम्दुङले पैसा फिर्ता गराइसक्थ्यो। त्यही नसकेको कारणले आज हामी सडकमा छौँ। त्यही कमजोर भएर हामी भएको कारणले गर्दा हामी सडकमा छौँ। र सहकारीको पैसा पूर्ण रूपमा फिर्ता गर्ने अधिकार भनेको स्थानीय सरकारलाई छ। स्थानीय सरकारले पैसा फिर्ता गराउनका लागि प्रदेश सरकारलाई, केन्द्र सरकारलाई कसैलाई पनि सोधिराख्नुपर्ने आवश्यक छैन। त्यो कारणले गर्दाखेरि अब हामी सिधा सादा गरिब जनताहरूलाई उल्लु बनाउने काम नगर्नु होला, ढाँट्ने काम नगर्नु होला, झुक्काउने काम नगर्नु होला। यो अपराध हो, यो पाप हो भनेर हामीले भन्दैछौँ। र सहकारी पीडितहरूलाई झन् डर धम्की देखाउने काम पनि राज्य पक्षले गरिरहेको हामीले सुनिरहेका छौँ। उल्टो तिमीहरू त जेल जान्छौ, तिमीहरूको पैसा नखोज, जो जसले ढेल राखेको छ सबै जेलमा पर्छन् भनेर त्यो किसिमको डर देखाउने काम गरिरहेको छ। भनेपछि यो राज्य, यो शासकहरू कति चाहिँ धेरै ठुलो गुन्डा, डाकाका पनि डाका, चोरका पनि चोर रहेछन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अब यस्ताहरूलाई भोट दिने, साथ दिने नेपाली जनताहरू कस्ता होलान्, मान्छे हुन् कि होइनन्, तपाईँहरूले आफै सोध्नुहोला। जसले हामीलाई दुःख पीडा समस्या दिइरहेछन्, जसले हामीलाई कानुन बनाई बनाई लुटेर खाइरहेका छन्, त्यस्ताहरूलाई तपाईँ हामीले साथ दिने भनेपछि तपाईँ हामी कस्ता होलाौँ? र अहिले धरानमा 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन्, तर 4-5 वटा, 9-10 वटा, 15-20 वटा पार्टीका व्यक्तिहरूले ती सहकारी पीडितहरूलाई आज सडकमा निस्किन दिएका छैनन्, उनीहरूले डर देखाइरहेका छन्। त्यो कारणले हामीले के हो भन्दाखेरि 2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर धरना दिइरहेका छौँ। जबसम्म यी सहकारी पीडितहरूको पैसा फिर्ता गर्दैन तबसम्म हामी यहाँ चिच्याइरहनेछौँ, कराइरहन्छौँ। यी भ्रष्टहरूको विरुद्धमा हामी भोलि।
नै रहनेछौँ। यी नसोच्दा हुन्छ, यिनीहरू भनेको सबै हाम्रो दास र नोकर हुन् भनेर तपाईँहरूले, यी शासकहरूले नसोच्दा पनि हुन्छ। यति भन्दै हामी आजको यस कार्यक्रम।